आत्मीय मित्रहरू, हार्दिक स्वागत गर्न चाहन्छु। आज पनि म उपस्थित भएको छु ज्योतिष ज्ञान लिएर। नेपाली ज्योतिष ज्ञान अन्तर्गतको यो खण्डमा मैले तपाईहरूलाई त्रिकोण, केन्द्र र त्रिकका बारेमा जानकारी दिन गइरहेको छु। आत्मीय मित्रहरू, मैले तपाईहरूलाई यस अघि नै बताइसकेको छु राशि, राशिको स्वामी र उच्च ग्रह, नीच ग्रहको बारेमा तपाईहरूलाई जानकारी दिइसकेको छु। त्यसको बारेमा तपाईहरूले एकदम राम्रोसँग अध्ययन गर्नुभयो भन्ने मलाई विश्वास छ र त्यो विश्वासका साथ म उपस्थित भएको छु कि अब मैले तपाईलाई अब आउने दिनमा मैले कसरी फलादेश गर्ने भन्ने विषयमा पनि जानकारी गराउनेछु र त्रिकोण, केन्द्र र त्रिकका बारेमा तपाईहरूलाई जानकारी गराउन गइरहेको छु आज। आत्मीय मित्रहरू, ज्योतिष ज्ञानमा हामीले धेरै कुराहरू सिकेर, ब्याकग्राउन्डमा सिकेर मात्रै फलादेशमा जानुपर्ने हुन्छ। फलादेशमा सुरुमै जान मिल्दैन र किनभने यो एउटा भास्ट ज्ञान भएकोले, एउटा भास्ट नलेज भएकोले हामीले यसमा क्रमशः माथि उठ्दै जानुपर्ने हुन्छ। एकैचोटि सबै कुरा हासिल गर्न सकिँदैन भन्ने कुरा मनन गर्नुहोला। र फेरि तपाईँले जुन मैले तपाईँलाई याद गर्न भनेको छु त्यो कुरा याद गर्नुभएको छ भने तपाईँलाई खासै दुःख पनि हुँदैन। यो ज्योतिष ज्ञान सिक्नका लागि तपाईँको प्यासन चाहिन्छ, तपाईँको चाहिँ इच्छा, जागरुकता चाहिन्छ भन्ने मलाई लाग्छ। र एउटा कुरा तपाईँहरूलाई भन्न चाहन्छु कि तपाईँले कहिल्यै पनि मैले जानिनँ भन्ने नठान्नुहोला, किनभने त्यहाँ विभिन्न कुराहरू हुन सक्छन्, विभिन्न कुराहरूले तपाईँलाई अप्ठ्यारो पारेको हुनसक्छ। त्यसमा क्लियर हुनुभयो भने तपाईँ अझै पनि अगाडि बढ्न सक्नुहुन्छ। तर सुरुमै चिना लिएर हेर्न बस्न थाल्नुभयो भने त्यो उपयुक्त हुने छैन, किनभने त्योभन्दा बढी कुराहरू हामीले जान्नुपर्ने हुन्छ, धेरै कुराहरू हामीले जान्नुपर्ने हुन्छ ब्याकग्राउन्डमा र ती कुराहरू नजानिकन हामीले चिना हेर्न थाल्यौँ भने त्यसले हामीलाई खासै ठुलो प्रगतितिर लाँदैन भन्ने मलाई लाग्छ। र मैले आज तपाईँहरूलाई त्रिकोण, केन्द्र र त्रिकका बारेमा जानकारी दिन गइरहेको छु, किनभने त्रिकोण, केन्द्र र त्रिक भनेका एकदमै महत्त्वपूर्ण कुरा हुन् यो ज्योतिष विज्ञानमा, यो चिना हेर्ने शास्त्रमा। तपाईँले के कुरा बुझ्नु पर्यो भने त्रिकोण, केन्द्र र त्रिकको बारेमा जानकारी नभइकन ज्योतिष ज्ञानमा अगाडि बढ्नै सकिँदैन भन्ने कुरा बुझ्नु जरुरी छ। अब त्रिकोण भनेको के हो त? त्रिकोण भनेको एउटा यस्तो फल दिने ठाउँ हो जहाँबाट हामीले असल राम्रो फल प्राप्त गर्छौँ। घर 1 अनि घर 5 र घर 9 भनेका त्रिकोण हुन्। त्रिकोणले हामीलाई राम्रो फल दिने गर्दछ र यहाँ शुभ ग्रहको वासस्थान भयो भने यसले हामीलाई माथि उठाउने काम गर्दछ र यसले कुनै पनि व्यक्तिको जीवनमा एउटा नयाँ दिशा प्रदान गर्दछ, यसले व्यक्तिलाई माथि उठाउने काम गर्दछ भन्ने कुरा सम्झनुपर्छ। हामीले त्रिकोणलाई हेर्नु अत्यन्तै आवश्यक छ। त्रिकोणमा कुन ग्रह छ, कुन अवस्थामा छ भन्ने कुरा हामीले हेऱ्यौँ भने, कुन राशिको संयोजन भएको छ भन्ने कुरा हेऱ्यौँ भने हामीले अवश्य पनि कुनै पनि जातकको अथवा कुनै पनि व्यक्तिको चिना सजिलैसँग हेर्न सक्छौँ। अब केन्द्रको बारेमा कुरा गरौँ। केन्द्र भनेको 1, 4, 7, 10। केन्द्र भनेको के हो भने यो 1 नम्बर, यो नम्बर, यो भनेको यो केन्द्रमा छन् नि, ती नम्बर घरहरू नै केन्द्र हुन्। केन्द्रले पनि तपाईलाई राम्रो फल दिने गर्दछ। प्रायःजसो असल ग्रहको वासस्थान भयो भने यसले तपाईलाई एकदमै राम्रो फल दिने गर्दछ र कहिलेकाहीँ यसले नराम्रो फल पनि दिने गर्दछ। तर केन्द्र धेरैजसो समयमा यसले राम्रो बनाउने गर्दछ, तपाईलाई असल बाटोमा हिँडाउने काम गर्दछ। र 1, 4, 7, 10 भन्ने जुन घर छन्, यी घरहरू केन्द्र भए। अब त्रिकोण र केन्द्र दुवैमा पर्ने एक हो पहिलो घर। पहिलो घर केन्द्र र त्रिकोण दुवैमा पर्दछ, यसमा नझुक्किनु होला, दुवै किन पर्यो भन्ने शङ्का पनि होला, तर दुवै पर्दछ, यो विचार गर्नुहोस्। र त्रिक भनेको के हो त? त्रिक भनेको 6, 8, 12 घर भनेको यो ग्रह जुन 6, 8 र 12 ग्रहलाई नराम्रो मान्ने गरिन्छ, र त्रिकले नराम्रो फल दिने गर्छ भन्ने पनि भनाइ छ, तर त्यो कुरा सधैँ लागू हुँदैन। जस्तो एउटा थ्योरी छ, जस्तो विपरीत राजयोग भन्ने ग्रहले बनाएको जुन विपरीत राजयोग छ त्यसले चाहिँ एकदमै राम्रो फल दिने गर्दछ त्रिकमा भए पनि। 6, 8, 12 जुन घर छ, यो घरमा 6, 8, 12 मध्येकै जुन ग्रह छ त्यसको वासस्थान भयो भने, त्यसको स्वामी ग्रह को वासस्थान भयो भने त्यो विपरीत राजयोग हुन्छ र त्यसले राजयोगको सरह अथवा त्योभन्दा बढी फल दिने गर्छ भनिन्छ। त्यसकारण आत्मीय मित्रहरू, यो एउटा ज्योतिष विज्ञानको लागि यो एउटा नभई नहुने विषय हो त्रिकोण, केन्द्र र त्रिक। तर यति मात्रै हेरेर पनि हामीले भविष्यवाणी गर्नु हुँदैन। यो त एउटा सिद्धान्त हो, यो त एउटा चाहिँ रूपरेखा हो, तर यसलाई काट्ने अन्य सिद्धान्तहरू पनि छन् र तिनका बारेमा जानकारी प्राप्त नगरिकन यतिकै आधारमा हामीले भविष्यवाणी गर्न सक्दैनौँ, हुँदैन। तसर्थ तपाईहरूले निरन्तर रूपमा पढ्दै जानुहोस्, बुझ्दै जानुहोस् र एक दिन अवश्य पनि तपाईँलाई मैले फलादेश कसरी गर्ने भन्ने विषयमा जानकारी गराउँदै जानेछु। किनभने यो ज्योतिष शास्त्र ठुलो एउटा शास्त्र हो, एकदम भास्ट नलेज हो। यसको बारेमा तपाईहरूले यति नै जान्नुभयो भने पनि काफी हुनेछ र चाँडै हतार नगर्नुहोला। हतारमा हुँदैन, हतारमा जानिँदैन। यसलाई धेरै कुराहरू सिक्न बाँकी हुन्छ यसमा र कोही पनि पूर्ण हुन सक्दैन, सबैले सिक्दै जाने हो र सिक्दै जाने क्रममा हामीले एउटा राम्रो मान्छे, राम्रो व्यक्तिले सिकायो भने अवश्य पनि तपाईँले बुझ्नुहुनेछ। सरल तरिकाले यो जुन ज्योतिष विज्ञान छ त्यसलाई सिक्नु जरुरी हुन्छ भन्ने यो जुन यो समयको माग हो। र हामीले जुन वैदिक धर्म र वैदिक ज्ञान छ त्यसलाई हामीले जोगाएर राख्नुपर्छ र तपाईँको चासोको लागि तपाईँलाई धेरै धेरै धन्यवाद भन्दछु। र मैले यति भन्न चाहन्छु कि तपाईँको यो चासोलाई तपाईँले पूर्णता दिनुहोला, बिचमा नछोड्नुहोला र तपाईँले निरन्तर रूपमा सिक्दै जानुभयो भने अवश्य पनि तपाईँ सफल बन्नुहुनेछ। तपाईँलाई हार्दिक शुभकामना दिन चाहन्छु र अरू यस्तै भिडियोहरूका लागि तपाईँले मेरो च्यानलमा गएर प्लेलिस्टमा जान सक्नुहुनेछ। नेपाली ज्योतिष ज्ञान अन्तर्गत तपाईँले विभिन्न भिडियोहरू प्राप्त गर्नुहुनेछ र त्यहाँ गएर प्लेलिस्टमा गएर सबै भिडियोहरू हेर्नुहोला र तपाईँलाई अझै पनि आउने दिनहरूमा पनि भिडियोहरू बनाउने छु। र यदि हाम्रो च्यानललाई सब्सक्राइब गर्नुभएको छैन भने सब्सक्राइब गर्नुहोला र छेउमै रहेको बेल आइकनलाई दबाएर नोटिफिकेसन पाउनका लागि तयार हुनुहोला। यदि तपाईँले सब्सक्राइब गरेर बेल आइकन दबाउनु भयो भने मैले राखेका अब आउने दिनहरूमा राखेका भिडियोहरू तपाईँले नोटिफिकेसनको रूपमा प्राप्त गर्नुहुनेछ र तपाईँलाई सजिलो पनि हुनेछ। त्यसकारण सब्सक्राइब गर्न नभुल्नुहोला र यो भिडियोलाई लाइक, सेयर र कमेन्ट गर्न नभुल्नुहोला। तपाईँहरूको प्रेम सधैँ आवश्यक हुन्छ, तपाईँहरूको सहयोग सधैँ आवश्यक हुन्छ। आजका लागि यति नै, अर्को भिडियोमा भेट्दै गरौँला। धन्यवाद।